भनेको करिब करिब पिच नभएको 5-7 किलोमिटर मात्रै छ यहाँ पिच बजार एरियामा मात्रै, बाँकी भएको सबै ग्रामीण एरिया हो। ग्रामीण एरियामा यो कच्ची सडक, त्यसमा चाहिँ खाल्टाखुल्टी साँगुरा सडक भएको कारण अनि जिडा चाहिँ सवारी साधन, त्यो कारणले गर्दाखेरि अलिकति सवारी दुर्घटना चाहिँ हुने सम्भावना भयो। यसमा चाहिँ पर्याप्त मात्रामा समितिले चाहिँ गाडी पनि छुट्याइदिएको छैन कि सवारी साधनहरू समय समयमा चाहिँ आफ्नो टाइम अनुसार चाहिँ छुट्याइदिने र पहुँच हो साधन के अरे चाहिँ अलिकति कम गाडी हुने ठाउँमा पनि अलिक धेरै गाडी के अरे जनसङ्ख्या कम हुने ठाउँमा पनि पटक पटक गरेर समयअनुसार चाहिँ गाडी सवारी साधन चलाइदिने भने त्यो हुने थियो। अब कारण भनेको त अब कच्ची बाटो, त्यस पछाडि लिएर गएर सडक चाहिँ के अरे गाडी जिडा, अनि त्यस पछाडि चाहिँ सवारी साधनको सङ्ख्या कम गुड्ने भयो कि बाटोमा, विशेष गरेर भाडाका सवारी साधनहरू। त्यसले गर्दाखेरि मान्छे के भयो भनेदेखि एउटै गाडीमा खाँचिएर आउन बाध्य भयो। त्यो कारणले गर्दाखेरि ओभरलोड हुन गयो मान्छेको। त्यो भएर चाहिँ यसको पहल यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले ठाउँ ठाउँमा चेकिङ पोइन्ट पनि राखिरहेका छौँ। जस्तै यो अब यताबाट चाहिँ यो धौलागिरी जाने यो दरबाङसम्म पनि हामीले सिंह तातोपानीमा राखेर चेक जाँच गरिरहेका छ। त्योभन्दा माथिको अब त्यो दरबाङबाट माथि पनि हामीले दरबाङमा राखेका छौँ। त्यसभन्दा माथि पनि त्यो भइराखेको छ। पहल हुने होइन, अब एकजना मान्छे हुन्छ त्यहाँसम्म समय समयमा चेकिङ राखिएको हुन्छ। त्यो गाडीहरू चल्ने बेलामा बिच बिचमा जाने, अब थोरै पहिला सुरुबाट थोरै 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 लिएर जाने, अब गन्तव्यसम्म पुग्ने बेलामा मान्छेहरू सवारी साधन कमी भएको हुनाले त्यसैमा खाँचेर जाने सिस्टम हो क्या। बाध्य भएको हुनाले यसलाई चाहिँ भएको न्यूनीकरण गर्ने कार्यक्रम त हाम्रो बेला बेलामा यो जनचेतनामूलक कार्यक्रम गरेकै छौँ। यो जिल्लैभरि गरिराखेको छ क्या। अब विशेष गरेर आज पनि हामीले चाहिँ उहाँ पठाइरहेको छु, मैले यो दरबाङमा पठाइरहेको छु हाम्रो असारलाई, त्यहाँ गएर चाहिँ जनचेतनामूलक कार्यक्रम गर्नुहोस्, स्कुललाई गर्नुहोस्, सवारी साधनको चालकहरूलाई गर्नुहोस् र अनि स्थानीय बासिन्दालाई चाहिँ गर्नुहोस् भनेर मैले भनेर पठाइरहेको छु। अब यो साइडमा हामीले यो रघुतिर पनि गइरहेको छ, अन्नपूर्ण पनि गइरहेको छ। यही बेनीका स्कुलहरू अधिकांशहरूमा पनि हामीले जनचेतनामूलक कार्यक्रम गरिरहेको छौँ। चेकिङ भने अब त्यो न्यूनीकरणमै त सबैभन्दा अब हामीले विशेष गरेर यो हाइवेलाई हेरिरहेको छौँ। हाइवेलाई चाहिँ हाइवेमा त धेरै गाडी कुद्ने भएको हुनाले यहाँ के अरे सवारी दुर्घटना चाहिँ एकदम कमै हुन्छ। हामी यसमा चाहिँ चपेटामा चाहिँ यसलाई चाहिँ पेलेर राखिरहेका छौँ नि, तर चाहिँ दुर्घटनाको लागि चाहिँ माथि माथि हुने भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले अहिले चाहिँ अत्याधिक मात्रामा हामी परिचालन भएर गाउँ गाउँमा गएर स्कुल स्कुलमा गएर गरेका छौँ। त्यसले गर्दाखेरि अलिकति कमी पनि भएको छ। यो पहल हामीले यो यस्तो खालको गरेका छौँ। झिँडो भन्नाले त्यस्तो अब उनको भन्नलाई त मोडल भन्यो भने भर्खरका भर्खरका छन्। अब एउटै त्यो कच्ची बाटोमा चाहिँ गाडी कुदाउने बेला त्यो गाडी छोत्रिनु त धेरै लाग्दैन। समितिसित नि हामीले कुरो भइरहेको छ, गाडीहरू मर्मत गर्नुहोस्, कन्डिसनमा लगाएर चलाउनुहोस् भनेर हामीले चाहिँ यो भइरहेका यी अहिलेका चाहिँ सञ्चालकहरूसित चाहिँ हामीले सल्लाह गरिरहेका छौँ। हुन्छ भन्ने त हुन्छ क्या, उहाँहरूको पनि उयो त होला। अब यता बनाउनु भएन उता बनाउनु, एक दिन ल्याए आयो बनायो, अर्को दिन त फेरि उयो त हो, बाटोको कारणले गर्दा गाडी छत्र भयो भने बेरै लाग्दैन। त्यो हो।
बस्ती ग्रामीण सडकहरू भएको जिल्ला, पिच सडकहरू अत्यन्तै कम, ग्रामीण बस्तीमा साँघुरो सडक, बर्खायाममा विशेष गरेर हिलोहरू पानी बढी जम्ने, खाल्टाखुल्टीहरू हुने, समयमा सडकहरू मर्मत नहुने, त्यस्तो कारणहरूबाट पनि दुर्घटना बढेको छ। र यो सवारी साधनको चाप वृद्धिमा निजी सवारी साधनहरू बढी हुनु, भाडाका सवारी साधन कम हुनेहरू र सार्वजनिक जनताहरू सबै सार्वजनिक सवारी साधन चल्नुपर्ने हुँदा सर्वसाधारण जनताहरू त्यसैमा एकैचोटि आउन खोज्दाखेरि बढी दुर्घटना भएको र हामीले यसमा चाहिँ टाढा टाढासम्म गएर ग्रामीण सडकसम्म गएर चेक जाँच त गरेका छौँ, तर चाहिँ चेकिङ छ भनेपछि चालकले केही 1-2 किलोमिटर उतैबाट प्यासेन्जरहरूलाई झारेर अनि हिँडाल्ने अनि प्रहरीको आँखा छल्ने प्रवृत्ति पनि यो सार्वजनिक बसहरूमा भएको छ। यसलाई पनि हामीले अझ ग्रामीण बस्तीसम्म पुगेर चेक जाँच कडाइ गर्दैछौँ।
यो सबैभन्दा त्यो सार्वजनिक भाडाका गाडीहरू प्रयोग गर्ने यात्रुहरूलाई चाहिँ सकेसम्म चाहिँ आफू सचेत हुने तरिकाले ओभरलोड भएको गाडीमा, मान्छे धेरै भएको गाडीमा त्यसमा नचढिदिनु होला, राम्रोसित जानु होला, छतमा नबसिदिनु होला, ढोकामा नउभिदिनु होला, होइन। आफ्नो गन्तव्यसम्म चाहिँ पुग्नलाई चाहिँ सहज तरिकाले जान सक्ने वातावरण चाहिँ तयार पारेर हिँड्नु होला भनेर सजेसन दिन्छु। यो चाहिँ क्षति भनेको मानवीय क्षति भनेको धेरै ठुलो क्षति हो, योभन्दा ठुलो क्षति केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सार्वजनिक सवारी साधन प्रयोग गर्ने चाहिँ यात्रुहरूलाई चाहिँ महानुभावहरूलाई चाहिँ यो आफूले चाहिँ कुन गाडीमा जाँदाखेरि मैले कुन तरिकाले चाहिँ मेरो यात्रा सहज हुन्छ भन्ने चाहिँ मूल्याङ्कन गरेर सवारी साधन प्रयोग गर्नुहोला भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
म चाहिँ मलाई बिहान आउने बेला नि हजुर चाहिँ कोही थिएन यहाँ यो।
हुन्छ सर, ठिक छ। हजुर। जानु।